के लाग्छ भने कुनले बढी काम गर्छ, which is the best indicator, which is that holy grail, what is that holy grail भन्नेतिर जान्छ। तर जानुपर्ने कता रहेछ त? एकुरेसीले त्यति म्याटर गर्दैन कि। म बारम्बार भन्दैछु नि, यो किन भन्दैछु त? सी, तपाईँको एकुरेसी 30% भए पनि चाहिँ तपाईँ at the end of the day पैसा कमाउनुहुन्छ कि। किन त? रिस्क म्यानेजले गर्दाखेरि तपाईँको 30% प्रोभाबिलिटी छ, मतलब सक्सेस रेट छ होइन, मतलब 10वटा ट्रेडमा तपाईँको 3वटा मध्ये सही जान्छ भन्यो भने पनि पैसा कमाइदिएको रहेछ। हेर्नु त कसरी त? किन भन्दाखेरि तपाईँको रिस्क टु रिवार्ड जुन भने नि, रिस्क टु रिवार्डै 1:5 छ अरे। हिसाब गर्नु त 1:5 छ। ल हेर्नुहोस् है त, हिसाबै गरौँ यहीँ। 3वटा ट्रेड सही जान्छ होइन त, सही गएको बेलामा 5 रुपियाँ कमाइन्छ, रिवार्ड 5 छ नि त, 3 5 जा 15।
15।
सो टोटल प्रफिट भनेको 15 आयो। त्यसपछि लस कति भयो त 7वटा ट्रेडमा होइन? लस हुँदा फेरि कति भएको छ? 1 रुपियाँ भएको छ नि त। 1:5 को रिस्क टु रिवार्ड छ। अनि यहाँनिर के भयो, 7 इन्टु 1, 7 रुपियाँ चाहिँ टोटल लस भयो।
लस भयो।
टोटल प्रफिट 15, अनि यतातिर टोटल लस भनेको 7। नेट प्रफिट कति भयो त?
8 रुपियाँ।
8 रुपियाँ। सो एक्युरेसी रेटले धेरै म्याटर गर्दैन कि, एक्युरेसी रेटमै गएर चाहिँ हाम्रो प्रब्लम हुने हो।
सो
हामीलाई के लाग्छ भने कुनले बढी काम गर्छ, which is the best indicator, which is that holy grail, what is that holy grail भन्नेतिर जान्छ। तर जानुपर्ने कता रहेछ त? रिस्क म्यानेजमेन्ट, Position साइजिङतिर, माइन्डसेटतिर।
Risk reward. पोजिसन साइजिङ भन्ने बित्तिकै तपाईँको वेबसाइटमा छ एउटा क्यालकुलेटर होइन, पोजिसन साइजिङ क्यालकुलेटर, त्यसको बारेमा केही भनिदिनुहुन्छ? किन राख्नुभयो? तपाईँको त्यो इन्डिकेटर कतिको युज भइरहेछ? लाइक वेबसाइटमा केही ऊ त आइरहेको हुन्छ नि त, लाइक कतिले युज गर्नुहुँदो रहेछ त्यो?
हजुर। पोजिसन साइजिङ भनेको चाहिँ मैले कुनै पनि एउटा सेयरमा कति पैसा लगाउने भन्ने कुरा होइन। त्यो चाहिँ पहिला सुरु त्यो फाइन्ड आउट गर्नको लागि मैले मेरो रिस्क कति हो त, रिस्क पर ट्रेड कति हो त, त्यो थाहा हुनु पऱ्यो। रिस्क पर ट्रेड अघि मैले निकालेको थिएँ नि कुरा, नर्मल्ली तपाईँले 2% रिस्क पर ट्रेड राखे भयो कि आफ्नो क्यापिटलको मैले एउटा ट्रेडमा चाहिँ म्याक्सिमम् लुज गरे पनि 2% लुज गर्ने हो। 1 लाख छ भने मैले एउटा ट्रेडमा चाहिँ जम्मा 2000 लुज गर्ने हो। अनि त्यो भइसकेपछि त्यहाँनिर तपाईँले त्यो फर्मुला लगाएर चाहिँ ठ्याक्कै कति किता किन्ने हो भनेर आइदिन्छ क्या। हामीलाई नर्मली त थाहा नै हुँदैन, ल कुनै एकदमै बढ्छ बढ्छ भने जताततै सुन्यो भने ए लगाइदे, भएभरको लगाइदे भन्छ नि त। अनि त्यही चक्करमा फसिने हो नि त, होइन रहेछ नि त। जति नै सबले लगाइदे लगाइदे भनेछन् अथवा चाहिँ होइन है यसमा जानु हुँदैन भने पनि के गर्ने रहेछ त, आफू स्टिक हुने रहेछ फर्मुलामा, त्यो मोडलमा चल्नुपर्ने रहेछ नि त। That's the discipline. ल हेर्नु, डिसिप्लिनको पार्ट नै आयो।
लगभग धेरै कुरालाई कन्सिडर गर्नुपर्ने कि होइन?
तर त्यस्तो ऊ पनि होइन, धेरै कुराहरू छन्, तर त्यही धेरै कुराहरूबाट आफ्नो एउटा अप्रोच बनाउने हो, आफ्नो एउटा के भन्छ त्यहाँनिर तपाईँको मलाई चाहिने कुराहरू के के हो भनेर केही केही हतियारहरू, टुल्सहरू लिएर एउटा अप्रोच बनाएर चाहिँ लाग्ने हो।